युक्रेन र रुसको युद्धमा कुकुर मारे जत्तिकै मारिने नेपाली, भारत र पाकिस्तानको युद्धमा निधारमा तातो गोली थाप्ने पनि नेपाली, खाडीमा 52 डिग्रीको गर्मीमा 12 घण्टा साबेल चलाउने पनि नेपाली। के नेपाली युवाहरू विदेशी भूमिको रक्षा गर्न र विदेशीहरूको गुलाम गर्नका लागि नै जन्मिएका हुन्? के नेपाली युवाहरूलाई आफ्नो ज्यानको माया छैन? यदि सरकारले युवाहरूलाई आफ्नै देशमा रोजगार दिने वातावरण सिर्जना गरेको भए आज विदेशी भूमिको रक्षा गर्दा नेपाल आमाले आफ्नो सन्तान गुमाउनु पर्ने थिएन। निकम्मा नालायक लाज पचेको सरकार भएपछि परिवारलाई दुई छाक खाना खुवाउनकै लागि सरहद पारी छातीमा तातो गोली थाप्न बाध्य छन् आज भोलिका नेपाली युवाहरू। दर्शकवृन्द, यति बेला भारत पाकिस्तानको युद्ध सुरु भइसकेको छ। भारतीय सेनामा करिब 40,000 भन्दा बढी नेपाली युवाहरू कार्यरत छन्। एक रिपोर्टका अनुसार भारत सरकारले नेपाली युवाहरूलाई जम्मू कश्मीर, कारगिल, एलओसीमा खटाइसकेको छ। 1947 देखि लगातार भारत पाकिस्तान युद्धमा ज्यान गुमाउँदै आएका नेपाली युवाहरू यो पालि पनि भारतीय चेलीहरूको सिन्दुर बचाउन आफ्नो रगतले विदेशी भूमि रंगाउन तयार भएका छन्। कुनै बेला युक्रेन र रुसबाट नेपाली युवाहरूले रुँदै सोसल मिडियामा भिडियोहरू पोस्ट गर्थे। अब फेरि उनी नेपाल आमाका सन्तानहरूले जम्मू कश्मीर, कारगिल, एलओसीबाट युद्ध मैदानतर्फ जाँदै गरेको भिडियोहरू पोस्ट गर्दैछन्। यी भिडियोहरू हेर्नुहोस्।
मर्न त चाहँदैन नि, तर बाध्यता होइन, परिस्थिति यो देशको लागि हामीले अब कसम खाएर वर्दी लायो होइन, तर हामीले त्यसमा नाइ गर्न त सकिँदैन। अगर नेपालको सरकारले हामीलाई नोकरी दिन सके भए होइन, राम्रोसँग स्यालेरी गर्न सके, किन हामी अर्को देशमा आएर चाहिँ हामी यसरी के अरे आफ्नो ज्यानलाई बाजी राखेर चाहिँ यहाँ अब काम गर्नु पर्थ्यो र? हामीलाई पनि त एउटा बाध्यता छ होइन। पाकिस्तानको अवस्था पनि त त्यस्तै त हो, अरूलाई मागी मागी कति दिनसम्म चाहिँ चल्छ र?
अन्तत भारत र पाकिस्तानको युद्ध सुरु भइसकेको छ। भारतले चाहिँ अग्र मोर्चामा चाहिँ गोर्खाली सैनिकहरूलाई चाहिँ पठाउने भनेर घोषणा पनि गरिसकेको छ। भारत बाटो छ, मरे पनि नेपालीहरू मर्नेछन्, गोर्खालीहरू मर्नेछन् भनेर उसले पाकिस्तानसँगको युद्धमा गोर्खाली सैनिकहरूलाई चाहिँ अगाडि खटाएर युद्ध मोर्चामा पठाइरहेको भन्ने सुन्नमा आएको छ। तपाईँहरू मर्नुभयो भने भारतको केही पनि जाँदैन, जाने भनेको तपाईँहरूकै हो। तपाईँका छोराछोरी टुराउनेछन्, तपाईँको बाबुआमाको काख रित्तिनेछ र नेपाल आमाको छाती चिराचिरा हुनेछ। यसैले आफ्नो देशमाथि गद्दार गर्नेहरूको निम्ति लडेर शहीद कृपया नहुनुहोस् भनेर म भन्दछु। भारत भनेको अर्काको भूमि कब्जा गर्ने, अरूको हस्तक्षेप गर्ने र अरूलाई चाहिँ गिद्धे नजर लाउने देश हो। जसरी त्यसले नेपाललाई दुःख दिइरहेछ, भुटानलाई दुःख दिइरहेछ, सिक्किमलाई आफ्नो बनायो, पाकिस्तानको पनि भूमिहरू कब्जा गर्नको निम्ति आफूले नै हमला गराएर अहिले पाकिस्तानलाई दोष लगाइरहेको छ। यसले गर्दाखेरि जति पनि गोर्खाली साथीहरू हुनुहुन्छ, प्लिज तपाईँहरूको बन्दुक भारततिर तेर्साइदिनुहोस्।